नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अग्गो हमस्मिं लोकस्स, जेठो हमस्मिं लोकस्स, सेठो हमस्मिं लोकस्स, अयमन्तिमा जाति नत्थिदानी पुनब्बहो। श्रद्धालु सम्पूर्ण धर्मकामी उपासक उपासिकाहरू, आज वैशाख पूर्णिमाको पावन अवसरलाई लिएर लन्डन स्थित लन्डन माइन्डफुलनेस मेडिटेसन सेन्टरबाट प्रसारण भइरहेको धर्मदेशना प्रवचन सुन्नको लागि तयार भइराख्नुभएका सम्पूर्ण धर्मकामी उपासक उपासिकाहरू, आजको दिन 2564औं बुद्ध जयन्तीको दिन हो। यही दिनलाई सम्झेर आआफ्नो मनभित्र श्रद्धा राखेर यसरी धर्म देशना श्रवण गर्नुको लागि तपाईहरू सबैजना तत्पर भइरहेको अवस्था हो। आजको दिन 2564औं बुद्ध जयन्तीको दिन हामी सबैको लागि अति नै महत्त्वपूर्णको दिन हो। एसियाको ज्योति मात्र नभइकन सम्पूर्ण विश्व जगतकै ज्योतिको रूपमा प्रख्यात उहाँ भगवान बुद्ध नेपाल स्थित लुम्बिनी साल उद्यानमा जन्म हुनुभएको थियो। उहाँको जन्म सँगसँगै बुद्ध जीवनीमा घटेका विशेष तीनवटा घटनालाई मनन गर्दै सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू आजको दिनलाई अति नै महत्त्वपूर्ण दिनको रूपमा मान्ने गरिन्छ। आजभन्दा 2644औं वर्ष अगाडि सिद्धार्थ कुमार लुम्बिनी वनको साल उद्यानमा माता मायादेवीको कोखबाट जन्मनु भएको थियो र 29 वर्षको उमेरमा गृहत्याग गरिसकेपछि आजभन्दा 2609 वर्ष अगाडि उहाँको 35 वर्षको उमेरमा बुद्ध गयामा बोधिज्ञान अर्थात् बुद्धत्व लाभ गर्नुभएको थियो। र आजभन्दा 2564औं वर्ष अगाडि उहाँ भगवान बुद्ध पावास्थित कुशीनगरमा महापरिनिर्वाण हुनुभएको थियो। यही त्रिसंयोगलाई सम्झेर सारा विश्वभरिका बौद्ध धर्मावलम्बीहरू आज वैशाख पूर्णिमाको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ। यो त्रिसंयोग मात्र नभइकन बुद्ध जीवनीमा घटेका अन्य विशेष घटनाहरू पनि छन्। ती घटना मध्ये जब बोधिसत्व यो संसारमा पारमिता अभ्यास गर्ने क्रममा दीपंकर तथागतको सामुन्ने उहाँ दीपंकर तथागतले सुमेध तपस्वीलाई हेरेर भविष्यवाणी गर्नुभएको थियो, जुन यो सुमेध तपस्वी कुनै एक दिन बुद्धत्व ज्ञान लाभ गरेर सारा जगतलाई दुःखबाट मुक्त गराउनेछ, जुन भविष्यवाणी दीपंकर तथागतले गर्नुभएको थियो आज जस्तै वैशाख पूर्णिमाको दिनमा। यो पनि एउटा विशेष अवस्था हो। र साथै बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भगवान बुद्ध गृहस्थी अवस्थामा आफ्नो राज्य कपिलवस्तु राज्यमा सर्वप्रथम प्रवेश गर्नुभएको दिन आज जस्तै वैशाख पूर्णिमाको दिनमै हो। यस अनुसार हेर्दाखेरि बुद्ध जीवनीमा सिद्धार्थको जन्म, भगवान बुद्धको बोधिज्ञान लाभ र महापरिनिर्वाण मात्र नभइकन दीपंकर तथागतले सुमेध तपस्वीलाई हेरेर भविष्यमा बुद्ध हुनेछ भन्ने भविष्यवाणी गर्नुभएको दिन र बुद्धत्व ज्ञान लाभ गरिसकेपछि कपिलवस्तु राज्यमा भगवान बुद्ध सबभन्दा पहिला प्रवेश गर्नुभएको दिन पनि आज जस्तै वैशाख पूर्णिमाको दिन हो। यसरी मनन गर्दाखेरि हामीले बुझ्न सक्छौँ कि यो वैशाख पूर्णिमाको दिन भनेको अति नै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिन सक्छौँ। संसारभरिका बौद्ध धर्मावलम्बीहरूले आज हामीले मनाइरहेको यो बुद्ध जयन्ती 2564औं बुद्ध जयन्ती भनेर मनाइरहेको अवस्था हो। तर कसै कसैले यो 2564औं बुद्ध जयन्ती होइन, यो चाहिँ 2644औं बुद्ध जयन्ती हुनुपर्छ भन्ने तर्क पनि राख्नेहरू पनि छन्। जुन यो तर्क किन राख्ने गरिन्छ त भन्दाखेरि सिद्धार्थ गौतमको जन्मदेखि बुद्ध वर्षलाई गिन्ती गर्ने हो भने हुन त यो 2644औं वर्ष अगाडि भगवान बुद्ध जन्म भएको दिन हो, तर उहाँ महापरिनिर्वाण भएको दिनदेखि गिन्ती गरेर बुद्ध जयन्ती गिन्ती गर्ने परम्परा अगाडि बढ्दै आएको कारणले आज सारा जगतका बौद्ध धर्मावलम्बीहरूले आज यो बुद्ध जयन्ती 2564औं बुद्ध जयन्तीको रूपमा मनाइरहेको छ। हामी यसरी विभिन्न बुद्ध जयन्ती सम्बन्धी कतिौँ बुद्ध जयन्ती हो भन्ने विषयमा तर्क वितर्क गर्नुभन्दा पनि जुन यो आजको वैशाख पूर्णिमाको दिन हामीले कसरी मनाउने सबभन्दा महत्त्वपूर्ण विषय यही हो। हामी बुद्ध जयन्ती मनाउने क्रममा धूप बत्ती बालेर गाथा वाचन गरेर मात्र बुद्ध जयन्ती मनाउँदैमा साँच्चै नै हामीले यो बुद्ध जयन्ती मनाएको हुन्छ कि हुँदैन, हामी आफैभित्र प्रश्न गर्नु आवश्यक छ। हुन त हामीले धूप बत्ती बालेर गाथा वाचन गरेर सधैँ नै भगवान बुद्धलाई हामी बुद्ध पूजा बुद्ध वन्दना गर्ने गर्छौँ र आजको दिनमा पनि त्यही अनुसार धूप बत्ती मात्र बालेर बुद्ध पूजा बुद्ध वन्दना मात्र गरेर बुद्ध जयन्तीलाई मनाउने हो भनेदेखि हामीले अरू दिनमा मनाउने, अरू दिनमा भगवान बुद्धलाई गौरव सत्कार सम्मान गर्नु र आजको दिनमा गर्नु केही फरक छैन। तर आज जस्तो महान पावन दिनमा, पवित्र दिनमा बुद्धको व्यक्तित्वलाई हामीले बुझ्नुपर्ने नितान्त आवश्यक छ। बुद्ध भन्ने व्यक्ति को हो त? मैले सबभन्दा पहिला एउटा गाथा वाचन गरेँ। अग्गोहमस्मिं लोकस्स जेठोहमस्मिं लोकस्स सेठोहमस्मिं लोकस्स अयमन्तिमा जाति नत्थिदानी पुनब्बहो। उहाँ भगवान बुद्ध अर्थात् सिद्धार्थ कुमार 2644औं वर्ष अगाडि लुम्बिनी साल उद्यानमा जन्म हुने बित्तिकै आफ्नो श्रीमुखबाट वाचन गर्नुभएको शब्द अग्गोहमस्मिं लोकस्स, म यो संसारमा सबभन्दा अग्र हुँ। जेठोहमस्मिं लोकस्स, म यो संसारमा सबभन्दा ज्येष्ठ हुँ। सेठोहमस्मिं लोकस्स, म यो संसारमा सबभन्दा श्रेष्ठ हुँ। अयमन्तिमा जाति, यही मेरो अन्तिम जन्म हो। नत्थिदानी पुनब्बहो, यो जीवन पश्चात मेरो फेरि फेरि जन्म लिने छैन। जुन यो उहाँ सिद्धार्थ कुमारको मुखबाट निस्किएको उद्गार वाक्यहरू, यो शब्दलाई मनन गर्ने क्रममा हामी साँच्चै नै भगवान बुद्धको व्यक्तित्वलाई हामीले चिन्न सक्छौँ। भर्खर मात्र जन्म भएका सिद्धार्थ कुमार कसरी यो सारा जगत प्राणीहरूमध्ये अग्र हुन पुग्यो त? भर्खर मात्र जन्म हुनुभएका सिद्धार्थ कुमार यो सारा जगतका मानव वर्ग प्राणीहरूमध्ये ज्येष्ठ हुन पुग्यो त? कसरी श्रेष्ठ हुन पुग्यो त? जुन यो कुरालाई हामी मनन गर्न योग्य छ। उहाँ बुद्ध हुन अगाडि यो संसारमा अभ्यास गर्नुभएको जुन पारमिताहरू छन्, ती पारमिताहरूलाई मनन गर्ने क्रममा बुद्ध भन्ने व्यक्तित्वलाई हामीले राम्ररी चिन्न सक्छौँ। हामीले विभिन्न तरिकाले बुद्ध भन्ने व्यक्तिलाई चिन्ने गर्छौँ। कसै कसैले बुद्धको मूर्तिलाई देखेर बुद्धलाई चिन्ने गर्छ, कसै कसैले बुद्धको चित्रलाई हेरेर बुद्धलाई चिन्ने गरिन्छन्, कसै कसैले बुद्ध जीवनीमा उल्लेख भएका जुन घटनाक्रमहरू छन्, जीवनी छन्, ती घटनाक्रम या त्यो जीवनीलाई पढेर बुद्ध भन्ने व्यक्तिलाई चिन्ने गर्छन्। तर बुद्धको जीवनीलाई मात्र थाहा पाएर र मूर्तिलाई मात्र हेरेर, बुद्धको चित्रलाई मात्र हेरेर वास्तविक रूपमा बुद्ध भन्ने व्यक्तित्वलाई हामीले चिन्न सक्छौँ कि सक्दैन? त्यो चाहिँ वास्तविक बुद्ध चाहिँ हामीले त्यहाँबाट देख्न सक्दैन। मात्र बुद्ध जीवनीलाई पढेर वास्तविक बुद्ध भन्ने व्यक्तित्वलाई हामीले चिन्न सक्दैन। त्यसो भए वास्तविक रूपमा नै बुद्ध भन्ने व्यक्तित्वलाई राम्ररी सही तरिकाले हामीले बुझ्ने हो भने, चिन्ने हो भने, चिन्नु जरुरी छ भने हामीले के गर्नुपर्छ त? उहाँको गुणलाई मनन गर्नु जरुरी छ। उहाँको धर्मलाई अध्ययन गर्नु र उहाँको धर्मलाई आचरण गर्नु जरुरी छ। बुद्ध मूर्तिभित्र त्यो धर्म लुकेको हुँदैन। बुद्धको चित्रभित्र त्यो मूर्ति, त्यो बुद्धको धर्म लुकेको हुँदैन। बुद्धको जीवनीभित्र बुद्धले 45 वर्षसम्म पनि देशना गर्नुभएको सारा धर्मस्कन्ध त्यो बुद्ध जीवनीभित्र छैन।
त्यसकारण बुद्धको व्यक्तित्वलाई हामीले सही तरिकाले बुझ्नु छ भने, बुद्ध भन्ने व्यक्ति को हो भनेर जान्नु छ, चिन्नु छ भने उहाँको धर्मलाई अध्ययन गर्नु जरुरी छ। उहाँको धर्म कहाँ छ? त्रिपिटकलाई पल्टाएर हेर्नुहोस्, त्यहाँभित्र सही बुद्धलाई हामीले देख्न सक्छौँ। त्रिपिटकभित्र हामीले वास्तविक बुद्ध भन्ने व्यक्तित्वलाई हामीले देख्न सक्छौँ। जुन उहाँको यो पारमिताको बारे अध्ययन गर्दाखेरि यो संसारमा उहाँले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता उहाँले पुरा गर्नुभयो। जुन यो 30वटा पारमितालाई हामी समतिंश पारमिता भन्छौँ। कसै कसैले भन्ने गर्छन् बुद्धले आफ्नो प्राण समेत त्याग गर्नुभयो, आफ्नो बुद्धत्व ज्ञान लाभको लागि पारमिता अभ्यास गर्ने क्रममा आफ्नो प्राण समेत त्याग गर्नुभयो। कसै कसैले भन्ने गरिन्छ पारमिता अभ्यास गर्ने क्रममा बोधिसत्वले आफ्नो आँखा दान गर्नुभयो। साँच्चै नै कुनै पनि मान्छेले यस तरिकाले पारमिता अभ्यास गर्न सक्छ र? हो, हामी जस्तो मान्छेहरूको लागि, हामी जस्तो अज्ञान मानव वर्गको लागि यो एउटा प्रश्न हो। तर जुन यो पारमिता आफ्नो आँखा निकालेर दान दिएको अवस्थाहरू, जुन यो पारमिता आफ्नो प्राण समेत त्याग गरेर अभ्यास गरेको जुन यो पारमिता मात्र बुद्धत्व लाभ गर्नको लागि पारमिता अभ्यास गर्ने बोधिसत्वहरूले मात्र गर्न सकिन्छ। हामी जस्तोले त्यो चिन्तन मनन पनि गर्न सक्दैनौँ। त्यस प्रकारका पारमिता अभ्यास गर्न सकिन्छ बोधिसत्वहरूले मात्र। त्यो पारमिताको बारे हामीले विचार पनि गर्न सक्दैनौँ। त्यसकारण हाम्रो लागि एउटा प्रश्न हुन सक्छ के साँच्चै नै बोधिसत्वले बुद्धत्व लाभ गर्नको लागि पारमिता अभ्यास गर्ने क्रममा आफ्नो प्राण नै त्याग गर्यो त? त्यो हाम्रो लागि प्रश्न हो, तर बोधिसत्वहरूको लागि त्यो ठुलो कुरा होइन। उहाँले गर्न सकिन्छ। संसारमा यसरी समतिंश पारमिता उहाँले पुरा गर्नुभयो। उहाँको यो पारमितालाई मनन गर्ने क्रममा उहाँ कति महान व्यक्तित्व हुनुहुन्छ, उहाँ कति अग्र व्यक्तित्व हुनुहुन्छ, त्यहाँबाट हामीले बुझ्न सक्छौँ। बुद्ध पूजा गर्ने क्रममा, बुद्ध वन्दना गर्ने क्रममा हामी उहाँको 9वटा गुणलाई मनन गर्छौँ। अरहं, सम्मा सम्बुद्धो, विद्याचरण सम्पन्नो आदि गुणलाई हामी मनन गर्ने गर्छौँ। यो हरेक उहाँको गुणभित्र, यो हरेक शब्दभित्र अलग्गै गहनता छ र यो हरेक शब्दभित्र महासागर समान उहाँको गुण लुकेको छ। एउटा अरहं भन्ने शब्दलाई लिएर हामी हेरौँ। अरिहं, यो दुईवटा शब्द मिलेर बनेको शब्द हो अरहं। अरि भन्ने पाली शब्दको अर्थ शत्रु, हङ भनेको नाश गरेको, शत्रुहरूलाई नाश गरेको व्यक्ति हुनाले उहाँ बुद्धलाई अरहं भनिन्छ। शत्रु भन्दाखेरि कस्तो शत्रु, कहाँको शत्रु? त्यो कहीँको शत्रु होइन, आफ्नै मनभित्र लुकेका शत्रुहरू। हाम्रो आफ्नै मनलाई कलुषित बनाउने, प्रदूषण गर्ने जुन राग, द्वेष, मोह, मान, ईर्ष्या, अभिमान इत्यादि यी कलुषित स्वभाव, यो क्लेश धर्महरूलाई नै बुद्धले शत्रुको रूपमा देखाउनु भएको थियो। जबसम्म यो शत्रुहरूलाई हामीले नाश गर्न सक्दैनौँ तबसम्म कुनै प्रकारको ज्ञान लाभ गर्न सक्दैनौँ। उहाँले यी सारा क्लेश धर्महरूलाई, लोभ, द्वेष, मोह, ईर्ष्या, मान, अभिमान, यी सारा क्लेश धर्महरूलाई उहाँले हटाउनुभयो, नाश गर्नुभयो। त्यसकारणले उहाँलाई अरहं भनिन्छ। सम्मा सम्बुद्ध, सम्मा सम्बुद्ध भनेको जति पनि उहाँले उपदेशहरू दिनुभयो, गम्भीर अति गम्भीर उपदेश, चतुरार्य सत्य, पटिच्च समुत्पाद, पुनर्भव इत्यादि उपदेशहरू उहाँले दिनुभयो। उहाँको लागि कोही गुरु आचार्यहरू थिएन। प्रथम धर्मचक्र प्रवर्तन सूत्र देशना गर्ने क्रममा उहाँले भन्नुहुन्छ, पुब्बेसु अननुसुतेसु धम्मेसु चक्षुं उदपादि, विद्या उदपादि, पन्या उदपादि, आलोक उदपादि इत्यादि रूपमा उहाँले भन्नुहुन्छ। पुब्बे अननुसुतेसु धम्मेसु, मैले कहिले पनि यो धर्मलाई सुनेको थिएन कसैबाट पनि। यही धर्मलाई बिना आचार्य, बिना गुरु उहाँले साक्षात्कार गर्नुभयो। राम्ररी उहाँले बुझ्नुभयो, राम्ररी उहाँले यो धर्मलाई देख्नुभयो। त्यस कारणले उहाँलाई के भनिन्छ? सम्मा सम्बुद्ध। यसरी बुद्ध वन्दना गर्ने क्रममा हामीले वाचन गर्ने जुन 9वटा बुद्ध गुणहरू छन्, यो बुद्ध गुणभित्र गएर हामीले वास्तविक बुद्ध भन्ने व्यक्तित्वलाई हामीले चिन्न सक्छौँ। र यो त्रिपिटकभित्र गएर बुद्ध भन्ने व्यक्तिलाई खोज्दाखेरि त्यो त्रिपिटकभित्र पनि हामीले सही वास्तविक बुद्धत्व, बुद्ध भन्ने व्यक्तिलाई हामीले देख्न सक्छौँ। त्यसकारण मात्र बुद्धको मूर्तिलाई हेरेर, मात्र बुद्धको चित्रलाई हेरेर, मात्र बुद्ध जीवनीलाई पढेर वास्तविक बुद्ध भन्ने व्यक्तित्वलाई हामीले देख्न सक्दैनौँ। जब बुद्ध मूर्तिभित्र लुकेको बुद्ध गुणलाई ल त्रिपिटकभित्र लुकेको बुद्ध भन्ने व्यक्तित्वलाई हामीले बुझ्न सक्छौँ, त्यो बेला हामीले साँच्चै नै बुद्ध भन्ने व्यक्ति सारा जगतमा अग्र व्यक्ति हुनुहुन्छ। बुद्ध भन्ने व्यक्ति सारा जगतमा ज्येष्ठ हुनुहुन्छ। बुद्ध भन्ने व्यक्ति साँच्चै नै श्रेष्ठ हुनुहुन्छ। त्यहाँबाट मात्र हामीले त्यो कुरालाई बुझ्न सकिन्छ। त्यसकारण बुद्धको जन्म सँगसँगै उहाँको श्रीमुखबाट निस्किएको यी बुद्ध वचनबाट हामीले बुद्धलाई चिन्नु नितान्त आवश्यक छ। आज जस्तो महान पावन दिन, वैशाख पूर्णिमा जस्तो पावन दिनमा उहाँलाई नचिनिकन, बुद्ध भन्ने व्यक्तित्वलाई नचिनिकन, थाहा नपाइकन बुद्ध जयन्ती हामी कसरी मनाउँछौँ? र उहाँ 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो, महाअभिनिष्क्रमण गर्नुभयो। महाअभिनिष्क्रमण गरेर 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो उहाँले। किन? त्यो बेलाको समाज मान्यता अनुसार एउटा यस्तो मान्यता थियो, अत्तकिलमथानुयोग, जुन साँच्चै नै शरीरलाई अधिक रूपमा दुःख दिएर विमुक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने जुन त्यो मान्यता अनुसार उहाँले 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो।
तर उहाँले के बुझ्नुभयो त? यसरी दुष्कर चर्या गर्दैमा अत्तकिलमथान योगबाट कुनै प्रकारको विमुक्ति चाहिँ प्राप्त गर्न सक्दैन। उहाँले त्यो अत्तकिलमथान योगलाई पनि छोड्नुभयो र उहाँले 6 वर्ष पश्चात वैशाख पूर्णिमाको पहिलो रात वज्रासनमा बस्नुभयो र यो वज्रासनबाट म उठ्दिनँ जबसम्म बुद्धत्व ज्ञान मैले लाभ गर्न सक्दिनँ तबसम्म म यो वज्रासनबाट उठ्दिनँ। वैशाख पूर्णिमाको अघिल्लो दिन रातको प्रथम प्रहरमा, प्रथम याममा उहाँले पुब्बे निवासानुस्मृति ज्ञान लाभ गर्नुभयो। पूर्व जन्मको कुराहरूलाई थाहा पाउने ज्ञान, त्यसलाई पुब्बे निवासानुस्मृति ज्ञान भन्छ। रात बित्दै जान्छ, मध्यम रातमा पुगिसकेपछि उहाँले अर्को एउटा ज्ञान प्राप्त गर्नुभयो, चतुपपत्ति ज्ञान। रातको मध्यम प्रहरमा उहाँले चतुपपत्ति ज्ञान लाभ गर्नुभयो। चतुपपत्ति ज्ञान भनेको च्युत उत्पत्ति, एउटा जन्मबाट च्युत भएर छुटेर अर्को जन्ममा जन्म लिने, कहाँ गएर जन्म लिन गयो त, यो कुरालाई थाहा पाउन सक्ने जुन ज्ञानलाई चतुपपत्ति ज्ञान भन्छ। रात बित्दै जान्छ, वैशाख पूर्णिमाको दिन शुभ प्रभातमा उहाँले महत्त्वपूर्ण ज्ञान लाभ गर्नुभयो, आसवक्षय ज्ञान। आसवक्षय ज्ञान लाभ सँगसँगै उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। यो आसवक्षय ज्ञान भनेको आश्रव क्षय गरेर प्राप्त गर्ने ज्ञान। यो आश्रव धर्म भनेको के हो? आश्रव धर्म भनेको हाम्रो मनमा रहेका प्रबल क्लेश धर्महरू, प्रभावकारी शक्तिशाली क्लेश धर्महरू, संसारभरि हामीले गरेका जति पनि, संसारभरि हामीले सञ्चय गरेका, जम्मा गरेका जति पनि क्लेश धर्महरू छन्, ती क्लेश धर्महरूलाई हामीले आश्रव धर्म भन्छौँ। विशेषतः त्रिपिटकमा 4 प्रकारका आश्रव धर्मको बारे उल्लेख गरिएको पाइन्छ। कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविज्जाश्रव। कामाश्रव भनेको पञ्चकाम वस्तुमा भुल्ने स्वभाव, राम्रो राम्रो रूप, शब्द, गन्ध, रस, स्पर्श इत्यादिमा भुल्ने स्वभाव, यसलाई चाहिँ के भन्छ? कामाश्रव। भवाश्रव भनेको कसै कसैको मनमा हुन सक्छ, यो मनुष्य जीवनबाट छुटेर म त्यसपछि दिव्यलोकमा जन्म लिन चाहन्छु, म ब्रह्मलोकमा जन्म लिन चाहन्छु, म फेरि फेरि पनि मनुष्यलोकमै जन्म लिन चाहन्छु भन्ने कुनै कुनै कसैको इच्छा आकांक्षा हुन सक्छ। यो के हो त? यो पनि एउटा भवाश्रव। चतुरार्य सत्यमा दुःख समुदय सत्य अन्तर्गत दुःख उत्पन्न हुनुको कारण तीनवटा भगवान बुद्धले देशना गर्नुभएको थियो। कामतन्ना, भवतन्ना, विभवतन्ना। जुन यो दुःख उत्पन्न हुनुको मुख्य तीनवटा कारण मध्ये भवतन्ना भनेको के हो त? भवाश्रव। यो पनि एउटा किसिमको आश्रव धर्म हो। दिट्ठाश्रव भनेको मिथ्या दृष्टि, गलत धारणा, सही कुरालाई गलतको रूपमा र गलत कुरालाई सही कुराको रूपमा मान्ने जुन गलत धारणा हो त्यसलाई नै दिट्ठाश्रव भन्छ। यो मिथ्या दृष्टिको कारणले गर्दाखेरि पनि हामी यो संसार दुःखबाट मुक्त हुन सक्दैनौँ। यही संसारभित्रै हामी अल्झेर बस्नुपर्ने बाध्य हुन्छ। र अविज्जाश्रव भनेको धेरै नै शक्तिशाली प्रभावकारी एउटा आश्रव धर्म हो। कामाशक्ति मनभित्र उत्पन्न हुनुको कारण के हो? अविज्जाश्रव।
भवाश्रव मनमा उत्पन्न हुनुको कारण के हो? यही अविद्याश्रव। दिट्ठाश्रव मनमा उत्पन्न हुनुको कारण के हो? यही अविद्याश्रव। त्यसो भए यो अविद्याश्रव भनेको के हो? अज्ञानता, मूर्खता। अब जबसम्म यो अज्ञानता, जबसम्म यो मूर्खता हामीमा रहिरहन्छ, तबसम्म हाम्रो मनभित्र रहेको क्लेशलाई हामीले हटाउन सक्दैन। यसरी पुब्बे निवासानुस्सति, चतुपपत्ति र आसवक्षय ज्ञान लाभ गरिसकेपछि उहाँ भगवान बुद्ध आजभन्दा 2609 वर्ष अगाडि बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नुभयो। र उहाँले एउटा उद्गार वाक्य पनि वाचन गर्नुभयो। अनेक जाति संसारं सन्धाविसं अनिविसं गहकारकं गवेसन्तो दुःखा जाति पुनः पुनः गहकारकं दिट्ठोसि पुनगेहं नकाहसि। सब्बाते फासुका बग्गा गहकूटं विसंकितं विसंखारगतं चित्तं तन्हानं खयमज्जगाति। धेरै लामो समयसम्म कडा परिश्रमपछि हामीले गरेका कुनै काम सफल भएको खण्डमा हाम्रो मनभित्र कति हर्ष उत्पन्न हुन्छ, हामी कति खुसी हुन्छौँ। 4 असङ्ख्य 1 लाख कल्प यो संसारमा पारमिता पुरा गर्नुभएको थियो, जुन बुद्धत्व ज्ञान लाभको लागि। यही बुद्धत्व ज्ञान लाभको लागि 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरिसकेपछि उहाँ भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। उहाँको श्रीमुखबाट उद्गार वाक्य उत्पन्न भयो, जुन उद्गार वाक्य मैले अघि नै वाचन गरेँ। उहाँले के भन्नुभयो त? हरेक जन्म दुःखमय भएर बित्यो यो संसारमा। मैले यो संसारमा, सारा संसारमा म डुलेँ, यो सारा संसारमा दुःखमय भएर बित्यो। मैले तिमीलाई खोज्दै हिँडेँ, मैले तिमीलाई खोज्नै सकेन। तर आज मैले मेरो भवरूपी गृह निर्माण गर्ने गृहकारकलाई भेटाएँ। जुन मैले भेटाएको मेरो गृहकारक, मेरो भवरूपी गृहलाई निर्माण गर्ने गृहकारकको काठपातलाई मैले भाँचिदिएँ। फेरि फेरि पनि मेरो भवरूपी गृहकारकले मेरो भवरूपी गृहलाई निर्माण गर्न सक्दैन। मैले मेरो गृहकारकको काठपात सबैलाई भाँचिदिएँ। मेरो चित्त निर्मल भइसक्यो, मेरो चित्त आश्रव मुक्त भइसक्यो। यसरी उहाँ भगवान बुद्धले बुद्ध भएपछि उद्गार वाक्य व्यक्त गर्नुभयो। यो उद्गार वाक्यभित्र एउटा ठुलो गम्भीर धर्म लुकेको छ। यो ठुलो गम्भीर धर्म के हो त? हामी यो संसारमा, यो अनमतज्ञ संसारमा आजसम्म पनि हामी फेरि फेरि पनि जन्म हुँदै, फेरि फेरि मृत्यु हुँदै हामी यो संसारमा अघि बढिरहेको अवस्था। आजसम्म आउँदा हामीले न प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, रूपावचर ध्यान, अरूपावचर ध्यान हामीले के लाभ गर्न सकेको छ? न हामी सोतापन्न भइसकेको छ, न हामी सकदागामी हुन सकेको छ। त्यस्तो कुनै प्रकारको ज्ञान लाभ गर्न सकेको छैन। यो आदि अन्त नभएको यो संसारमा जन्म हुँदै मृत्यु हुँदै अझसम्म पनि हामी अगाडि बढिरहेका छौँ। कारण के हो त? हामी आफ्नै मनभित्र लुकेको हाम्रो ग्रहकारकलाई हामीले भेटाउन सकेको छैन। भगवान बुद्धले जसरी आफ्नो उद्गार वाक्यमा भन्नुभयो, मैले मेरो मनभित्र लुकेको गृहकारकलाई मैले भेटाएँ। मेरो भवरूपी गृह निर्माण गर्ने गृहकारकको काठपातलाई मैले भाँचिदिएँ। अब फेरि फेरि त्यो गृहकारकले मेरो भवरूपी गृहलाई निर्माण गर्न सक्दैन। तर हामीले त्यो गृहकारकलाई भेटाउन सकेको छैन। अझ त्यो गृह निर्माण गर्ने त्यो गृहकारकको काठपातलाई अझ मजबुत बनाउने काम गर्ने बाहेक त्यसलाई कमजोर पार्ने काम हामीबाट भइरहेको छ कि छैन? गृहकारकलाई मजबुत बनाउने कार्य हामीले गरिरहेको हुन्छ, तर गृहकारकको कार्यलाई कमजोर बनाउने अभ्यास हामीबाट कमी मात्र गरिन्छ। त्यसकारण यो उद्गार उपदेश, यो उद्गार वाक्यभित्र लुकेको गहन धर्मलाई पनि बुझेर आजको यो वैशाख पूर्णिमाको दिनलाई हामीले मनाउन सक्यौँ भने, बुद्ध भन्ने व्यक्तित्वलाई हामीले राम्ररी चिन्न सक्यौँ भने, जान्न सक्यौँ भने साँच्चै नै धर्मावलम्बीको रूपमा, म एक बुद्ध धर्मावलम्बीको रूपमा मैले राम्ररी बुद्ध जयन्ती मनाएँ भनेर आफू आत्मसन्तुष्टि हुन सक्छ। र उहाँ परिनिर्वाण हुन अगाडि सारा जगत प्राणीहरूप्रति यति करुणा चित्त मैत्री भाव उहाँले राख्नुभएको थियो। उहाँ अन्तिम अवस्थासम्म पनि उहाँले सम्बोधन गर्दै भन्नुहुन्छ, हन्ददामि भिक्खवे आमन्तयामि वयधम्मा संखारा अपमादेन सम्पादेत। भिक्षु हो, म तिमीहरूलाई अन्तिम पटक सम्बोधन गर्दैछु, यसपछि म तिमीहरूलाई केही भन्न सक्नेवाला छैन। हन्ददामि भिक्खवे आमन्तयामि वयधम्मा संखारा, संसारमा भएका सम्पूर्ण संस्कार धर्म भनेको वय क्षय हुँदै जानेछ, परिवर्तन हुँदै जानेछ। अपमादेन सम्पादेत, अप्रमादी हुन् तिमीहरू। यो अपमादेन सम्पादेत भन्ने यो वाक्यभित्र दुईवटा अर्थ लुकेको छ। एउटा अप्रमादी हुनु, ढिला सुस्ता नगर्नु, अप्रमादी नहुनु, ढिला सुस्ता नगर्नु, एउटा यो हो। अर्को एउटा अर्थ के हो त भन्दाखेरि सदैव संस्कार धर्मप्रति सचेत रहनु, सदैव यो संस्कार धर्मप्रति सजग रहनु, सदैव यो संस्कार धर्मप्रति स्मृति राख्नु, होस राख्नु। जब हामीले यो संस्कार धर्मलाई प्रति होस राख्न सक्दैनौँ, सचेत भएर बस्न सक्दैनौँ, सजग भएर बस्न सक्दैनौँ, यो संस्कार धर्मबाट हामीलाई यो संसारमा जन्म जन्ममा हामीलाई तानेर लगेको हुन्छ यो संस्कार धर्मले। यही संस्कार धर्मको कारणले गर्दाखेरि नै हाम्रो घाँटीमा डोरीले बाँधेर तानेर लाने जस्तै हामीलाई यो संस्कार धर्मले संसारमा तानेर लगिरहेको छ। किन? यो संस्कार धर्मको वास्तविकतालाई हामीले बुझ्न सकेको छैन। संस्कार धर्मको स्वभाव तीनि मानि भिक्खवे संखतस्स संखत लक्षणानि कतमानि तीनि उपादो पन्यायति वयो पन्यायति थितस्स अन्यतथं पन्यायति। संस्कार धर्मको वास्तविक स्वभाव भनेकै उत्पन्न हुन्छ, क्षय हुँदै जान्छ, विनाश हुन्छ। तर यो चिजलाई हाम्रो यो मासुको आँखाले हामीले देख्न सकेको छैन। यो स्वभावलाई, संस्कार धर्मको यो परिवर्तनशील स्वभावलाई हामीले हाम्रो ज्ञानले देख्न सकेको छैन। हामी मात्र रङ्गी बिरङ्गी चस्मा लगाएर यो बाहिरी लोकलाई हेर्ने जस्तै यो संस्कार धर्मलाई हामीहरूले हेरिरहेका छौँ। रातो चस्मा लगाएर बाहिरी दुनियाँलाई हेर्दाखेरि हामी रातै देख्छौँ। पहेँलो चस्मा लगाएर बाहिरी दुनियाँलाई हेर्दाखेरि पहेँलो रङको देख्छौँ हामी। यो संस्कार धर्मलाई पनि हामीहरूले त्यसरी नै रङ्गी बिरङ्गी चस्मा लगाएर हेर्ने जस्तै हेरिरहेका छौँ।
त्यही संस्कार धर्म अनित्य छ, तर हामीले नित्यको रूपमा हामीले लिइरहेको हुन्छ। त्यही संस्कार धर्म दुःख छ, तर हामीले त्यही संस्कार धर्मलाई सुख सुख भनेर अँगालिरहेको हुन्छ। यो संस्कार धर्म भनेको अनात्म छ, तर त्यही संस्कार धर्मलाई मेरो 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 भनेर हामीले समातिरहेको हुन्छ। यही संस्कार धर्म फोहोरै फोहोरले भरिएको हुन्छ, तर शुभ राम्रो भनेर हामीले अँगालिरहेको हुन्छ। यसलाई दिट्ठी विपल्लास पनि भनिन्छ र यसलाई चाहिँ संज्ञा विपल्लास पनि भनिन्छ। रङ्गी बिरङ्गी चस्मा लगाएर बाहिरी दुनियाँलाई हेर्दाखेरि फरक तरिकाले हामीले देख्छौँ, त्यसलाई के भन्छौँ? दिट्ठी विपल्लास। फरक तरिकाले हामीले चिनिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? संज्ञा विपल्लास। त्यसै कारणलाई लिएर भगवान बुद्धले के भन्नुहुन्छ? वयधम्मा संखारा अपमादेन सम्पादेथ। तिमीहरूको त्यो रङ्गी बिरङ्गी चस्मालाई हटाउनु, यो संस्कार धर्मको यथास्वभावलाई त्यो रङ्गी बिरङ्गी चस्मा हटाएर हेर्नु, देख्नु, बुझ्नु, सचेत रहनु, सजग रहनु, होस राख्नु। अपमादेन सम्पादेत उहाँको अन्तिम वचन थियो यही वचन, जुन उहाँको त्रिसंयोग जुटेको वैशाख पूर्णिमाको दिनमा ती विशेष अवस्था तीनवटामा बुद्धको श्रीमुखबाट निस्केका वचनहरूको गम्भीरता, ती वचनहरूभित्र लुकेका धर्मको कुराहरूलाई हामीले राम्ररी मनन गरेर, राम्ररी बुझेर त्यस्ता महान व्यक्तिको जन्म भएको दिन, त्यस्ता महान व्यक्ति बुद्धत्व ज्ञान लाभ गर्नुभएको दिन, त्यस्ता महान व्यक्ति महापरिनिर्वाण हुनुभएको दिन आजको वैशाख पूर्णिमाको दिन हो भनेर मनन गर्दै साँच्चै नै उहाँको व्यक्तित्वलाई चिन्न सक्छौँ भने, उहाँप्रति साँच्चै नै श्रद्धा आस्था राख्न सक्यौँ भने मात्र हामीले साँच्चै नै आजको बुद्ध जयन्ती सही तरिकाले मनाएको हुन्छ। त्यसकारण समय सकिसकेको छ, त्यसै कारण आजको यो धर्मदेशना म यहीँबाट टुङ्ग्याउन चाहन्छु। आज विशेषतः लन्डन स्थित लन्डन माइन्डफुलनेस मेडिटेसन सेन्टरमा बस्नुहुने आवासीय सहोदर सुमन भन्तेप्रति पनि म धेरै नै आभारी छु। नेपालमा बसे पनि लन्डनका उपासक उपासिकाहरूको लागि केही बुद्ध वचन या धर्मदेशना गर्न पाउँदा म अति नै हर्षित छु। उहाँ भन्तेप्रति पनि म धेरै नै कृतज्ञ छु। र आजको 2564औँ बुद्ध जयन्तीको पावन अवसरमा यी उपदेश सुनिराख्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई शुभ बुद्ध जयन्ती भनेर पनि आशिका राख्न गर्न चाहन्छु। र आजको यो बुद्ध जयन्ती वैशाख पूर्णिमा जस्तो पावन अवसरमा तपाईहरूले पनि बुद्ध भन्ने व्यक्तित्वलाई राम्ररी चिन्न सकोस् र बुद्ध भन्ने व्यक्तिले संसार मुक्तिको लागि, दुःखबाट मुक्त हुनको लागि देशना गर्नुभएको धर्मलाई पनि बुझ्न सकोस्। यही धर्म आचरण गर्दै, यही धर्म सकभर आफ्नो जीवनमा आचरण गर्दै यो संसारमा चाँडैभन्दा चाँडै दुःखबाट मुक्त हुन सकोस्, परम सुख निर्वाण ज्ञान साक्षात्कार गर्न सकोस् भन्ने कामना राख्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई साधुवाद। भवतु सर्व मङ्गलम।